राधे राधे, सबैलाई राधे राधे। पशुपति हिँड्ने है अब यहाँ पशुपति गएर चाहिँ म पशुपतिको सबै दृश्यहरू हजुरलाई देखाउँछु, कस्तो कस्तो छ। आउनु भएकोहरू त आइसक्नुभयो होला होइन, नआउनु भएकोहरूलाई के के रहेछ पशुपतिको रमझम आज म देखाउँदैछु है त। मसँगै रहनुहोला। जय जय श्री राधे। आइपुग्यो पशुपति क्षेत्र। ल हेर्नुहोस्, यहाँबाट यो पुरै क्षेत्र यस्तो छ पशुपति क्षेत्र है। यहाँ आवाज आइरहेको छ, भागवतहरू के के लगाइएको रहेछ पनि हेरौँला हामी है। यस्तो छ। ए यहाँ बाटो बाटो यस्तो पसलहरू। ल हेर्नुहोस्, यहाँ पशुपतिका पसलहरू, रुद्राक्ष माला बिक्री, यस्तो यस्तो छ, रमाइलो छ पशुपति क्षेत्र। यहाँ पुस्तकहरू रहेछ। म्याडम, भृगुसूत्र छ त? भृगुसूत्र, भृगु संहिता होइन, सूत्र छैन है। यो पनि मलाई चाहिएको थियो के ज्योतिषमा पढ्नलाई। भृगुसूत्र पढ्नुपर्छ, ज्योतिष चौथो इयर पढ्दैछु म। भृगुसूत्र छ त? भृगुसूत्र पुस्तकहरू हो कि के हो? हो, भृगुसूत्र पनि छ? छैन। यस्तो पसल यस्तो छ, सबै रमाइलो भक्तजनहरू आइरहनु भएको छ। कोही जुगल जोडी मिलेर टिकटक बनाइरहनु भएको छ। अनि यस्तो पावन पशुपति क्षेत्रको दर्शन गरौँ। मै काठमाडौँ भएर पनि आएकै थिइनँ क्या, आज मौका पारेर शनिबार भएर पनि यतिखेर यहाँ को को हुनुहुन्छ है?
त्यस्तै हुनुहुन्छ सरिता खवास, उहाँले पितृहरूको नाममा 555 रुपियाँ प्रदान गर्नुभएको छ।
कसको पण्डाल हो यो?
उहाँलाई पनि जोरदार तालीका साथ धन्यवाद ज्ञापन गरौँ।
यहाँ पण्डाल छ, के को पण्डाल हो यो? ल हेर्नु,
सम्पूर्ण दानवीर दाताहरूलाई अब सबै भक्तजनहरूले आवाज निस्किने गरी यो पण्डाल धर्कमान हुने गरी ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। अन्तिममा चाहिँ बल्ल ताली बज्यो, त्योभन्दा अघि ताली नै बजेको थिएन। ताली बजे बजे जस्तो चाहिँ भएको थियो, तर ताली चाहिँ बजेको थिएन। अब हामी फेरि गीतामा प्रवेश गर्नेछौँ, जुन स्वयं भगवान श्रीकृष्णको मुखारविन्दबाट प्रकट भएको गीत, त्यो गीतलाई हामी श्रवण गर्नेछौँ।
को उहाँ गाइरहनु भएको छ, को गीताको वाचन भइरहेको रहेछ।
भगवान्ले अब डुङ्गाको उदाहरण दिनुहुन्छ।
को हुनुहुन्छ ल हेर्नु।
एउटा तलाउमा, नदीमा डुङ्गा छ नि, नाउ। डुङ्गालाई ठुलो बतास आइसकेपछि के हुन्छ? डुङ्गा हल्लिन थाल्छ, पल्टिला जस्तो हुन्छ, उलट पुलट हुन्छ, उलट पुलट भएर हल्लिन थाल्छ। त्यस्तै हामी अज्ञानीहरू पनि त्यस्तै हुन्छौँ अरे। जसरी नाउ बतासले गएर उलट पुलट हुन्छ नि, हामी अज्ञानी चाहिँ कसरी हुन्छौँ त उलट पुलट भन्दा,
त्यो सांसारिक माया मोहको बुद्धिलाई भ्रष्ट पार्छ अनि उलट पुलट हुन्छ।
बुद्धिलाई मनको वशमा छोडिदिएपछि मनले अब कुनै समयमा कुनै इन्द्रिय र विषयको बारेमा सोध्छ, कुनै समयमा अर्को विषय र इन्द्रियको बारेमा सोध्छ र त्यही इन्द्रिय
ल हेर्नुहोस्, यस्तो सुन्दै सुन्दै अब हामी अर्को पण्डालमा जाउँ है त। रुद्राक्षको सानो मन्दिर बनाएर रहेछ, हेरौँ त यहाँ। ल हेर्नुहोस्,
त्यस्तो हुन्छ नि ज्ञानी पुरुषहरू भन्दा विषयको भोगमा आसक्त नहुने खालका हुन्छ।
रुद्राक्षको सानो मन्दिर कुन भयो? शिवजीको मन्दिर।
ज्ञानी पुरुषहरू ठिक विपरीत हुन्छ। उनीहरू ज्ञानहरू नै नसंसारमा द्वन्द्वमा लिप्त हुन्छ, बुद्धिद्वारा आफ्नो बुद्धिद्वारा अगाडि बढ्दछ, परमात्माको प्राप्ति गर्दछ।
है है,
तर अज्ञानीहरू त्यस्ता हुँदैन। अज्ञानीहरू चञ्चल र स्थिर हुन्छ। त्यो भइसकेपछि बुद्धिद्वारा विषय र भोगमा डुबेर।
यज्ञको स्थल रहेछ यहाँ। यज्ञ स्थल हेर्नु है, यज्ञ स्थल।
हेर्दै हिँड्नुहोस् है, लड्नु होला।
ए।
यज्ञ स्थल हेर्नु यहाँ हो, बाजा बजाएर ठुलो कलश राखिएको रहेछ, दुईतिर ठुलो ठुलो कलशहरू। यज्ञ भूमि हो। ल हेर्नुहोस्, हेर ईश्वर कृष्ण महाराजजीको पण्डाल हो के अरे यो, ईश्वर कृष्णजीको पनि रहेछ है। वरिपरि फुल लगाएर रङ्गाएको छ, मान्छेको भिड छ, सबै थरीका मान्छेले काम पाएका छन् यहाँ, व्यापारीहरूले बेचेका छन्, मनोरञ्जनकर्ताहरूले मनोरञ्जन पाएका छन्, धार्मिकहरूले धर्म प्राप्त गरेका छन्, दानीहरूले दान गर्न पाएका छन्, अर्थ उपार्जन गर्नेहरूले गरेका छन्। ल हेर यहाँभित्र यस्तो कुण्डहरूमा हवन भइरहेको छ है। अहिले यसो विश्राम गर्नुभएको जस्तो छ। ल हेरौँ है त हामी पनि। ल हेर्नु यस्तो राम्रो वातावरण।
गर्ने भनेर हामीले जो सुन्छौँ कथन, अहिले त हाम्रो लागि कथन बनेको छ, जो सुन्छौँ र सोही स्थान हो रुद्रगारेश्वर क्षेत्र, जहाँ साक्षात कामधेनु गाईले दुध प्रदान गर्ने र भगवानलाई अभिषेक गर्ने यो त्यो पवित्र क्षेत्रमा गएर विशाल पण्डाल निर्माण भएको छ, पाठ पारायण भएको छ, सत्सङ्ग भएको छ र त्यहाँ तपाईँ बसेर एकछिन पनि पाठ सुन्नुभयो भने जीवनमा अनन्य पुण्य मिल्नेछ। त्यसैले यहाँहरू सबैजनालाई त्यो आग्रह पनि गर्न चाहन्छु। यसै गरी पार्किङसँग सटेको जमिनमा जहाँ विशाल पण्डाल निर्माण भएको छ त्यहाँ कथा प्रवचनका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। सोही स्थानमा यहाँहरू सबैजना गएर कथा प्रवचन श्रवण गर्दै 11,000 शान्त कलशको दर्शन गर्न सक्नुहुनेछ। साक्षात भगवानको पावन विग्रह हामीले स्थापना गरेका छौँ, शिवडम्मरू रहेको छ, शालग्राम भगवानको दर्शन गर्न पाउनेछौँ। त्यहाँ गएर पाठ पारायणमा पनि सहभागी हुन पाउनेछौँ।
यहाँ हेर्नुहोस् यत्रो बनाएको छ डमरू,
हाम्रो अष्टोत्तर श्रीमद् भागवत पाठ पारायणहरू विधि विधिसङ्ग ढङ्गबाट अगाडि भइरहेको कुरा पनि यहाँहरूका बीचमा अवगत गराउन चाहन्छौँ।
डमरू हेर्नु कत्रो बनाएको रहेछ।
यसका साथसाथमा हंस मण्डप क्षेत्रमा दश महाविद्या रुद्र हवन अर्थात् आजको यो दिनसम्म रहिरहनेछ र अहिले पनि दश महाविद्या रुद्र हवनको पण्डालमा हाम्रो यज्ञ कुण्डमा सधैँ देवीज्यू गएर जहाँ कालिदास बाबाजीले खुर्सानीको हवन गर्नुभएको छ, खुर्सानीको हवनबाट यो चराचर जगतमा रहेका जीव जन्तु कीट पतिङ्गर प्राणीहरूको रक्षा होस्, परिवारमा सुख शान्ति समृद्धि छाओस्, पुत्र प्राप्ति होस्, पुत्री प्राप्ति होस्, सन्तान प्राप्ति होस्, समग्रमा राष्ट्रको शान्ति होस्, विश्वको कल्याण होस्। जब जब सङ्कट पर्न थाल्छ, चाहे मनुष्य देहमा होस्, चाहे राष्ट्रमा होस्, चाहे समाजमा, चाहे ग्राममा किन नहोस्, त्यो बेलामा सबैको सुख शान्ति समृद्धि र उन्नति मति सुध्रियोस् भन्नका निम्ति हामीले साँच्चीकै मलाई लाग्छ खुर्सानीको हवन भइरहेको छ।
शिव झारौँ न होला। ल फोटो खिच्ने काम।
त्यो केवल राष्ट्र शान्तिका निम्ति भइरहेको छ। बाँकी कालिदास बाबाज्यूले विधिसङ्ग ढङ्गबाट हवन इत्यादि कर्म गरिरहनु भएको छ। यहाँहरू हामीले देख्न पनि सक्यौँ, म पनि बसेँ, मलाई पनि अद्भुत लाग्यो। हामी सबैजना बस्यौँ, सबैले दर्शन गर्यौँ र त्यस्तो पवित्र सिद्ध पुरुषले हामी सबैलाई यो अनुष्ठानात्मक यज्ञका माध्यमबाट शक्ति प्राप्ति होस् भन्ने कामना सहित यो मार्गमा अगाडि बढ्न सत्प्रेरणा दिनुभएको छ। आदरणीय बाबाज्यूलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यसै गरी अहिले देवीज्यू सोही 11 कुण्डीय यज्ञ मण्डपको दर्शन र परिक्रमा गरेर त्यहाँबाट हाम्रो बीचमा पाल्नु हुँदैछ।
खै एकैछिन है बहिनी।
रथ यात्राका साथमा देवीज्यूको आगमनको तयारी भव्य छ।
देवी दुर्गा जय जय काली,
राधे राधे।
राधे राधे,
ल हेर्नुहोस्, राधे राधे।
राधे राधे,
जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
जय हो जय हो
लु प्रवेश गरिसक्नु भएको छ।
जय हो।
सबैजना आफ्नो आफ्नो ठाउँमा उठिदिनु होला। पञ्चकन्याका साथमा रथ यात्रा गरेर पाशुपत क्षेत्र पशुपतिनाथ भगवानको पावन क्षेत्रबाट पूज्य देवीजीको आगमन भइरहेको छ। यहाँ आगमनको विशेष यहाँ तयारीका साथमा भक्तहरू यस कर्ममा स्वागतार्थ जुटिसक्नु भएको छ। सबै सबै भक्तहरू अत्यन्तै अत्यन्तै तयारी गर्दै स्वागतका निम्ति पनि यहाँ आतुर हुनुभएको कुरा जानकारी गराउँछु। नृत्य स्वागत नृत्यका निम्ति तयारी अवस्थामा रहिदिनु होला। मैले निवेदन गरे पश्चात यहाँहरूले तत्कालै स्वागत नृत्य प्रस्तुत गर्नुपर्ने हुन्छ। भागीरथी शाही कहाँ हुनुहुन्छ, कृपया मेरो सम्पर्कमा आइदिनु होला र यहाँलाई नृत्यको तयारी भएछ भने मलाई तयारी रहेको जानकारी पनि गराइदिनु होला। भगवानको, भगवती गङ्गा माईको, आजको आनन्दको, सम्पूर्ण मातृशक्तिहरूको, देवीतुल्य बहिनीहरूको, देवीतुल्य दिदीहरूको जय जय हो। ल, पञ्चबाजा अग्रभागमा, पछि पछि भक्तहरू साथ साथमा, अनि बिचमा देवीजीको पदार्पणको यो सवारीको यात्रा, देवीजीको सवारी यात्रा हाम्रो यज्ञ मण्डप परिसरबाट कार्यक्रम परिसरभित्र प्रवेश गर्दै गरेको मैले देखिरहेको छु। र हामी पहिला स्वस्ति वाचन गर्छौँ या भजन गर्छौँ देवीजीको स्वागतमा। हाम्रो आचार्य गुरुदेवले मलाई जानकारी गराउनुहोला। ल, प्रथमतः देवीज्यूको आगमन भइरहेको छ। अग्रभागबाट हामीले देखिरहेका छौँ। आज भक्तहरूको जनसैलाबका बीचमा परमादरणीय, परम पूजनीय, परम वन्दनीय नेपाल राष्ट्रकी छोरी, हाम्रो गौरव र हाम्रो गरिमा, जसले विदेशी भूमिमा रहेर पनि यो देश नेपालको नाम रोशन गर्न सफल हुनुभएको छ। आज शक्तिशाली राष्ट्रहरूमा भागवत कथा प्रवक्ताका रूपमा देवी प्रतिभाजीको नाम अग्रपंक्तिमा हामीले पाएका छौँ। आज असंख्य भक्तहरूको जनसैलाब हुन्छ उहाँको आगमन रहँदा। भक्तहरूको स्नेह र प्रेमिल भावले देवी प्रतिभाज्यू अझ पूजित हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। तर उहाँको प्राकट्य भएको भूमि यो देवलोक नेपाल हो। यही नेपालमा जन्मिएर जननी जन्मभूमि स्वर्गदपि गरिएपछि यो जन्मभूमि, यो पावन धरालाई विश्व सामु चिनाउनका निम्ति अभूतपूर्व एउटा चमत्कारिक कर्ममा प्रदान गर्नुहुने भगवानको कर्म पाउँछन्। हामी सबैकी छोरी नेपाल राष्ट्रकी श्रद्धेय
शान्तिरोगधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः ॐ सुशान्तिर्भवतु।
धेरै धेरै सम्मान छ आदरणीय गुरुवर्गज्यूहरूलाई। मैले अघि नै पनि जोडेँ, यस पावन धरा देवलोक नेपालमा जन्मनु भई अहिले विश्व सामु भागवत कथा प्रवक्ताका रूपमा सुप्रसिद्ध व्यक्तित्व जो नेपाल राष्ट्रकी छोरी, हाम्रो गौरव र हाम्रो गरिमा, परमादरणीय, परम पूजनीय, परम वन्दनीय, श्रद्धेय पूज्य अन्तर्राष्ट्रिय कथा प्रवक्ता
करुणानिधि नाम तेरा, करुणा दिखाओ तुम, सोए हुए भाग्य को हे नाथ जगाओ तुम, मेरी नाम भंवर डोले इस पार लगा देना, मेरी नाम भंवर डोले इस पार।
आगमन भइरहेको छ र उहाँको स्वागतार्थ भजन प्रस्तुत गर्दै हुनुहुन्छ कलाकारज्यूहरूले। स्वागत गरौँ र देवीज्यूलाई एकपटक सबैले हातमाथि हात उठाउनुहोस् त। सबैले माया गर्ने जतिले हातमाथि, अलि अगाडि अगाडि आउनु पछाडि भएका भक्तहरू सबैले हात माथि उठाएर हाम्रो देश यो पावन भूमि धरा नेपालमा हार्दिक स्वागत छ देवी प्रतिभाज्यूको। जय हो।
यस्तो दयालुहरूको चरण, यस्तो दयालु।